एनिमीको स्टोरी टेलिङको I been fan for the longest period of time. र एउटा यस्तो एनिमी जसले धेरै लामो समयसम्म मलाई लङ लास्टिङ इम्प्याक्ट दिएको छ, त्यो हो ग्रेभ अफ the Fireflies. जब मैले पहिलोचोटि यो मुभी हेरेँ, म यसको लागि रेडी थिइनँ। मलाई यति चाहिँ थाहा थियो यो वार रिलेटेड मुभी हो भनेर। तर यो मुभीले स्याड फिल गराउनुभन्दा पनि एउटा खालीपना छोडेर जान्छ, एउटा यस्तो भोइड जुनसँग तिम्रो दिमाग इन्स्ट्यान्टली रियाक्ट त गर्दैन, तर बिस्तारै बिस्तारै you realise कि म के हेर्दैछु भनेर। यो मुभीले एउटा वारको इम्प्याक्ट के हुन्छ एउटा कमन म्यानको जिन्दगीमा, त्यो देखाइरहेछ। कुनै ओभर the top कुरा छैन, कुनै ड्रामेटिक कुरा छैन, जे हो त्यही देखाइएको छ, एज सिम्पल एज that. अनि यो नै यो मुभीको सबैभन्दा अनकम्फर्टेबल पार्ट हो। सेइताको जुन क्यारेक्टर छ, उसलाई हेरेर यो लाग्छ कि ऊ आफ्नो उमेरभन्दा धेरै बोझ बोकिरहेछ। ऊ स्ट्रङ हुन चाहन्छ, ऊ आफ्नो बहिनीको ख्याल राख्न चाहन्छ, तर काहीँ कतै मुभीमा यो देख्नुहुन्छ कि तपाईँ, ऊ आफै कन्फ्युज भइरहेछ, ऊ हेल्पलेस भइरहेछ कुनै कुनै सिचुएसनमा। फिल्मले उसलाई न एउटा हिरो न एउटा villain, just as a human देखाइरहेछ। सेत्सुकोको जुन क्यारेक्टर छ, उसको क्यारेक्टरले मुभीमा एउटा इमोसनल डेप्थ क्यारी गर्छ, एउटा प्योर इनोसेन्स। उसलाई थाहा छैन वार के हो भनेर, उसलाई चिन्ता लिनु छैन फ्युचरको, ऊ जस्ट प्रेजेन्टमा बाँचिरहेछ। फायर फ्लाइजको जुन सिन छ, त्यो एकदम ब्युटिफुल छ, तर यसले एकदम गहिरो सिम्बोलिक मिनिङ पनि दिएर जान्छ, जुन मुभी सकेपछि एउटा अनौठो स्याडनेस लिएर आउँछ र नराम्रो हिट गरेर जान्छ। अब कमेन्टमा यो लेख्नु कि अब यदि तपाईँले यो मुभी हेर्नु भएको छ भने तपाईँलाई यो मुभी कस्तो लाग्यो?